बडा मजा लाग्यो मान्छेको उ गर्दाखेरि। दुर्गा प्रसाईजी सम्झिनुपर्छ नाम, मैले सँगै थियौँ हामी। भरे बेलुकासम्म सुशीला शेर्मानलाई प्रधानमन्त्रीको शपथ खुवाउनु पारेन भने तपाईँ तयार हुनुहोस् है भन्ने कुराको कहीँ कतैबाट खबर गर्यो, आयो। आए पछाडि अनि शपथ खुवाउने कसले भने रिगल ढकालले। हेर्नुहोस् है, रिगल ढकालले त्यसले शपथ खुवाउने भए मलाई प्रधानमन्त्री चाहिँदैन भन्ने उनले। आहा, रामचन्द्रले शपथ खुवाउने भएदेखि प्रधानमन्त्री चाहिँदैन, मलाई पनि चाहिँदैन है, मन्त्री पनि चाहिँदैन मलाई। रामचन्द्रसँग शपथ खानलाई चाहिँ मलाई मन्त्री चाहिँदैन। जसलाई मुख छाड्या छाडेको छु त्यसले भने मानेर मैले सधैँ काम गर्छु, चाहिँदैन क्या। अनि त्यसपछि गएर रिगल ढकालले किन हुनु भने, अनि तपाईँ शपथ कसले भने मलाई राजाले खुवाउनुपर्छ, राजाले खुवाउने भए म प्रधानमन्त्री हुन्छु, नत्र यो रिगल ढकालले खुवाउने भएदेखि प्रधानमन्त्री खान्न। किन त्यसो भने दुर्गाजी भनेर सोधे मैले। यसले यो रिगल ढकालले शपथ खुवायो भनेदेखि त अर्को आइतबार त मेरो प्रधानमन्त्री पद नामै हुँदैन नि, जम्मै जनताले बिर्सिहाल्छन्, के उ गरिहाल्छन्, यो बौलालाई किन प्रधानमन्त्री बनाएको भन्छन्, कराउँछन्, क्यार क्यार गर्छन्। अस्ति ऊ शपथ खान नपाए जस्तो हल्ला हुन्छ, मैले त छोड्नु परिहाल्छ नि। अनि देश र जनतालाई मैले के गरेर देखाउने? राजासँग खाएँ भनेदेखि त मलाई कसले अटाउने? किनभने जनताले देश त राजालाई जिम्मा दिया हो नि त, दुर्गालाई होइन नि। अनि जनताको सेवा कसले गर्छ? राजाले पर्दैन नि, दुर्गाले गर्छ नि। क्या सलिड आन्सर थियो हेर्नुहोस् त। जनता त आत्तिएन नि, किनभने ढुक्कले मान्छे सुत्न पायो नि त। जनता आनन्दले सुत्न पाउँछ र आनन्दले काम गर्न पाउँछ भने त्यो देशको प्रगति हुन्छ। त्यसकारण राज्यको प्रगतिका लागि के के कुराको उच्चतम सदुपयोग गर्न सकिन्छ यो देशमा, होइन? यो विविधताको देश हो, हरेक विविधताको महत्त्वका साथ यसलाई समर्थन गरेर अगाडि बढ्ने हो भनेदेखि यो देश बढ्न समय लाग्दैन। विविधताको देश हो, हरेक विविधताको महत्त्वका साथ यसलाई समर्थन गरेर अगाडि बढ्ने हो भनेदेखि यो देश बढ्न समय लाग्दैन। त्यसो भन्दै